अब हाम्रो नेपालमा चाहिँ के चाहिँ छ भने अहिलेको समयमा नेपालमा केही छैन क्या, विदेशै जानुपर्छ क्या होइन भन्ने टाइपको चाहिँ यो प्रश्न आउँदाखेरि तपाईँले चाहिँ यो कुरामा तपाईँको जवाफ के हुन्छ होला?
भन्ने म पनि अब 40 वर्षमा विदेशै धाएको मान्छे परेँ, मैले भन्दा गफला जस्तो हुन्छ। त्यो कस्तो छ भने सर, हाम्रो साइकोलोजी माइन्डसेट नै त्यही छ बच्चाको। जब 6-7 क्लासमा पढ्छ नि, विदेश बाहेक अरू केही पनि देख्दैन सर। हाम्रो यस्तै साइकोलोजी, पैसा कमाउनेलाई मान्ने, गाउँमा बसेकोलाई त्यति नमान्ने, त्यस्तै चलन छ। त्यो ह्युमन टेन्डेन्सी त्यस्तो भनेको यसलाई चिर्न छ, यो चेन्ज हुनपर्छ कि सर। कन्सेप्ट चेन्ज, जो थिङ्किङ थट प्रोसेस नै चेन्ज हुनु पऱ्यो कि बल्ल चेन्ज नेपालमा बस्न खोज्छ कि। या त सरकारले नै टोटल्ली बन्द गरिदिनु भयो ढोका, नर्थ कोरिया टाइप गरिदिनु। नर्थ कोरियाको मान्छे कहीँ विदेशमा जान पाउँछ, काम गर्न पाउँदैन नि। अब खुल्लम खुल्ला छ अमेरिकातिर, जापानतिर, क्यानाडातिर, अस्ट्रेलियातिर भएकोहरू समुद्रकोले पुरा सेल्फी सेल्फी आइफोन देखाइहाल्छ, यता जामजाम भइहाल्छ, यता जार बोकेर हिँड्न, चटपट घोलेर बस्न, यता सङ्घर्ष गर्न होइन। होइन छन त छ नि नेपालमा, किन नहुने छ, मजाले छ सर। हिजै मेरो रिसिङबाटमा पानी बेचेर आउँदा एकजना युथ, एउटा भाइ, 25-26 वर्षको भाइ, यस्तो हेर्दै इमान्दारी भाइ भेट भयो। अनि त्यो भाइले पोखरातिर होटलतिर काम गर्नुहुने 5-6 वर्ष। अनि के छ भाइ विदेशतिरको प्लान, मैले बुझ्न खोजेँ कि यस्तै गरेँ, ए विदेशमा साउदीतिर दाइ हुनुहुन्छ, महिनाको जम्मा 35,000 त हो घर पठाउने, मैले यहाँ 15-20वटा चोचे बङ्गुरहरू पालेछु, कुखुरा लोकल कुखुरा पालेछु, गाई बाख्रा भैँसीहरू छ, मैले त मिनिमम 50,000 त दाइ यहीँ बचाएको छु नेपाली, म किन विदेश जाने?
विदेशमा 35,000
35,000, हजार रियल बेसिक, त्यसमा 1000 रियल बेसिकमा लगभग 40% नेपालीहरू छ के सर? के भन्नुहुन्छ? म आफै अबुधाबी गएर आएको।
हजार रियल।
यस नेपाली 35,000को लागि 20 लाख नेपाली विदेशिएको छ कि सर? नेपाली 35,000 सेभिङ गरेर उहाँहरूले पर मन्थ नेपाल पठाउन सक्ने मान्छे धन्य हो कि, धन्य हो कि सर? यो छ कि सर?
ए
हजार बेसिक भनेको त धेरै हो कि सर? 800 900
हजार बेसी भने कसरी धेरै भयो त सर?
हाम्रो लागि धेरै भयो कि सर? अब बाध्य भयो कि नेपालीहरू, नेपालीहरू बाध्य छन् नि सर, हाम्रो लागि धेरै। त्यसैमा अब इन्डियन अरू होइन, इन्डियनहरूको लागि अलिक धेरै छ, हाम्रो 1000 छ नि, उनीहरूको 1200 1500 गरिदिन्छ सर। के गर्ने सर, नेपालमा केही त छैन।
तपाईँले यही कुरा गर्दाखेरि अलि अस्ति एउटा कुरा म सेयर गर्न चाहेँ तपाईँसँग। नेपालबाट महिनाको लाखौँ करोडौँ रुपियाँ चाहिँ नेपालबाट इन्डिया अथवा विदेशी देशहरूमा चाहिँ जाँदो रहेछ के। अलि अस्ति एकजना यहीँ भिमा त्यहाँ एकजना कपाल काट्ने भाइसँग कुराकानी गरेको थिएँ मैले। कति हुन्छ भनेको त सामान्य 40-50 हुन्छ भनेर लगाइदियो महिनाको सामान्य।
महिनाको सामान्य नर्मल
अनि चलेको बेलामा नि भाइ भनेको नि त 80देखि 1 लाख पुग्छ भने म सक्ड भएँ क्या सर, मिनिमम त्यति हुँदाखेरि चाहिँ।
मिनिमम हुन्छ सर।
अनि मलाई यस्तो लाग्यो कि नेपालमा बसेर हामी उनीहरूले यस्तो फेरि उनीहरूको फेरि गाउँ घर फेरि छिमेकी देश, हाम्रो पैसा त गइराखेको छ। अनि मलाई क्या मनमा लाग्यो, अनि मैले भने चाहिँ कति कति महिनामा घर जान्छ त?
गइरह्यो
3-3 महिनामा जान्छु दाइ, 3देखि 4 महिनामा घर जान्छु। यहीँ अब हामी धेरै टाढा पनि होइन, आज गयो भोलि पुगिन्छ, धेरै टाढा पनि छैन। अनि त्यसमाथि फेरि महिनाको अब यहाँको 80 गरेर उहाँको त इन्डियाको त लगभग तपाईँको त लगभग 50,000 त आम्दानी भयो नि त।
50 आयो भयो,
भनेपछि उहाँको 50,000 चाहिँ यहाँ बसेर गरिराखेको छ भने त त्यो त सक्ट हो नि त। अनि मलाई यहाँ के लाग्यो भने फेरि अनि यस्तै कुरामा मैले दुई चारजना भाइ बहिनीहरूलाई कुरा गर्दाखेरि चाहिँ हामी लजाउँदो रहेछौँ क्या सर।
लाज सर, लजाउँछ
लजाएर कारणले गर्दाखेरि हामी चाहिँ के भन्छ, ए बरु जाने विदेश जाने हो, जे काम गरोस् विदेशै भन्ने चाहिँ सोच्दै गर्दाखेरि हामी अलिकति पछि परेको हौँ कि जस्तो पनि चाहिँ मलाई चाहिँ महसुस चाहिँ भयो क्या त्यो हिसाबमा।
विदेश। हजुर, अब विदेशीका युवालाई नेपालमै रोक्न सरकारले त्यस्तो प्रभावकारी नीति कार्यक्रमहरू ल्याउनु पर्छ कि सर। एकदम यहीँ बसौँ बसौँ, यहीँ अपर्च्युनिटी छ भन्ने त्यस्तो खाले अब खोल्न पऱ्यो नि औद्योगिक क्षेत्रहरू यतै। किन हामी पोखरा जाने, हामी रिसिङ घिरिङमा खोलौँ, भिमादमा खोलौँ, जहाँ जहाँ टाढो छ रिसिङ पाटनमा खोलौँ न एउटा।
Jashan Asia, connection with the world.